सरले उहाँहरूको डकुमेन्ट घोट्ने भएन। तपाईँको
यसरी हुँदैन। कहाँ हो? कहाँनिर? कहाँनिर हो? काम अहिले गरिरहेछ?
नमस्कार, नमस्कार। दुईजना।
काम गरिरहेछ अहिले? ए, त्यसरी त हुँदैन। यहाँ आएर के बनाउने, कताबाट बनाउने भन्ने भएर मात्रै हो, नत्र फेरि म त्यो सामानहरू सबै लगिदिन्छु त्यहाँदेखि है। ल।
अनि त्यो हाम्रो
सरले उहाँहरूको डकुमेन्ट घोट्ने भएन। तपाईँको
नमस्कार, नमस्कार, नमस्ते। के अरे, के लिएर आयो फेरि? त्यो साँच्चै 5को के भएको रहेछ त्यो?
5को त के अरे, त्यो अध्यक्षले पनि मलाई एउटा निर्मल भन्ने छ अरे, उसलाई म फोन गर्छु भनेको थियो। अनि अध्यक्षजीले खबर म त्यो मान्छेलाई
त्यतिले त हुँदैन है त्यो। के अरे, हामीले पुरै सबै एस्टिमेट हेर्नुपर्छ।
हुन्छ।
कत्रो बन्ने, के बन्ने, कहाँ बन्ने, कहिले बन्ने भन्ने थाहा हुनु पऱ्यो नि।
अनि त्यो 3 नम्बरमा पनि भएको थियो अस्ति, 3 नम्बर। त्यो 3 नम्बरमा चाहिँ मैले वडा अध्यक्षज्यूलाई नै लिएर गएको थिएँ।
त्यो ऊ ढलाइ गर्ने के के
ढलाइ गर्ने त्यत्तिकै मिलेको थिएन। हाम्रो सौहार्दलाई हुन्छ, सौहार्दसँग चाहिँ बुझ्नुपर्ने हुन्छ।
नमस्ते। त्यो तल्लो देउरालीमा कहाँ के अरे बाटो बनाउने अरे के के भन्दै थियो हो प्रदेशको कसले? होइन, हुँदैन त्यस्तो, त्यसरी हुँदैन। कहाँ हो? कहाँनिर? कहाँनिर हो? काम अहिले गरिरहेछ?
नमस्कार, नमस्कार। दुईजना।
काम गरिरहेछ अहिले? ए, त्यसरी त हुँदैन। यहाँ आएर के बनाउने, कताबाट बनाउने भन्ने भएर मात्रै हो, नत्र फेरि म त्यो सामानहरू सबै लगिदिन्छु त्यहाँदेखि है। ल।
अनि त्यो हाम्रो प्राविधिक पठाएपछि अब हाम्रो प्राविधिकले पनि यता जानकारी चाहिँ गराउनु त्यो भयो त्यो। मैले त बारम्बार सबैलाई भनिदिइराखेको छु।
त्यो त हुँदैन, त्यो थाहा हुनु पऱ्यो नि। यहाँ हामीलाई थाहा हुनु पऱ्यो कहाँ बन्ने, के बन्ने, कत्रो बन्ने, कति माल लगाउने, पत्लो बाक्लो बनाउने, पातलो बनाउने, के के, त्यो थाहा नभइकन हावामा आएर त्यो गर्छ भने सबै त्यो सामान उठाउनुपर्छ।
आउनु
यहीँ राखिराख्नुपर्छ 6 महिना जति।
हिजो त्यो 5 नम्बरमा तपाईँ जानकारी दिइसकेको आउँछन् होला।
त्यो तल त्यो के अरे कबियाखाको घर परतिर त्यो बाटो कसले के बनाउँदैछ अरे भन्ने सुनियो, यहाँ जानकारी नदिकन गएर त्यहाँ रोक्नु ल, फक्ताङलुङ मार्गमा है।
फक्तालुङ मार्ग।
नम्बर यहाँ पठाउँछु, त्यो मान्छेलाई फोन गर्नु, अनि त्यहाँनिर उ गर्नु। अनि त्यहाँ 5मा के गर्दैछ हाम्रो केटाहरू हेरेर आउनु ल। ल त नम्बर पठाउँछु, फोन गर्नु त्यहाँ। यो के पो भन्नुभयो
यो अघिको प्रस्तावहरूको म्यान्टिङको लागि सर, सबै त्यो अघिको जे जे छलफल भएको छ त्यही त्यहाँ राखेको छ मैले।
होइन, के हो त यो? हो, के छ?
त्यही के सर, दरेटाको मुद्दाहरू।
यो हेरेँ।
कुन शीर्षकको भन्दाखेरि हाम्रो
3000 छ।
शीर्षक तोक्नु त शीर्षक त 50वटा राख्नुपर्ने रहेछ।
अब आउने साल बढाउनु।
कमला शान्ति
मर्मत निर्माण उपकरण सामग्री भन्नेबाट कति गएर होला? यसको के छ त्यसको?
एउटा चाहिँ यो जेसिबी हो, त्यसो
तर त्यसमा त अरू त धेरै लगाएको छैन, एकदम
त्यसको त मैले अस्ति देखेको थिएँ, मेयर साहबलाई पठाएको थिएँ।
सर, भन्नु न सर।
अस्ति लिस्ट दिएको थिएँ।
मेयर साहब छ सर, त्यो क्रममा फालिदिएर खाना
छ नि त्यहाँ होइन?
केही चाहिँ सोचेर चाहिँ होला अरू सेक्सनमा के छ क्या, मेरो सेक्सनमा त थाहा भएन, अरू सेक्सनमा के
खान अब जान्छ, म आउँछु भनेर सर। ल ल ल ल ल।
अरू सेक्सनमा के छ र?
छ हो?
तपाईँको त हो धेरै भेटिराख्ने सेक्सन।
धेरै त मेरोमा हो, तर उताहरूले नि समस्या बनाउँछ नि।
अरू त के हो? अरू त विकासै होइन हाम्रो, खालि बाटो बनाउनु मात्रै त विकास हो होइन? त्यो साँच्ची ऊ त्यो ऊ के अरे हाम्रो यो के अरे 79 वैशाख 1 गतेदेखि यता कति गरियो भन्ने लेटर आयो माथि।
त्यो सबैले त्यसै बुझ्छन्। आउनु त आएको छ कि त्यो चाहिँ के बुझिएन भने यो as whole total यति किलोमिटर भनेको कि त्यो कुन कुन शीर्षक वाइज डिटेल
एज अ होल सब होइन, त्यो डिटेल चाहियो, सबै डिटेल चाहियो सर छ होला नि त हाम्रो ट्यालीमा, छैन?
छ।
ए भाइ यता त्यो के अरे वडाहरूको नगरको होइन, त्यो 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 आयो, बुक आयो, ट्याली आयो, सबै आयो, सबै आयो।
बस्तीको। हजुर, ल्याएको छ, मसँग आएको छ।
यो त किरणजीले भनेको छैन
मसँग चाहिँ वार्डको छैन, नगरको
उहाँले मलाई दिनुभएको छ, अनि मैले यहीँ राखिदिएको छु मसँग।
वडाको चाहिँ
वडाको सोधे, वडाको होइन, हाम्रो कोषबाट कति के गरियो भन्ने क्या, ड्रेन बाटो सम्बन्धी कुरा होइन, भौतिक विकास सम्बन्धी के के कुराहरू प्रोग्रेस भयो भन्ने के अरे उसमा डिटेलमा आयो।
ए हजुर, वडाले गरेको नगरले गरेको चाहिँ आयो, कोषबाट चाहिँ आएको छ। त्यस वडा र नगरले गरे यति किलोमिटर यति
त्यहीँभित्रै नै हुन्छ, त्यही
त्यही हो, त्यसैको हो,
काम छ, आएको
हुन्छ।
जस रेड बुकको काम भनेको क्या।
पुरानो आएको छ, अहिलेको चाहिँ आएको छैन।
पुरानो चाहिँ आएको छ, नयाँ आएको आएको
पुरानो चाहिँ आएको छ, अहिलेको चाहिँ आएको छैन। पुरानो पनि माघसम्मको चाहिँ आएको छ, उताको चाहिँ अपडेट गर्नु बाँकी छ अरे। मैले सुरज सरसँग कुरा गर्दाखेरि आएको छ।
ए हाम्रो रेड बुकको काम होइन, सबै रेड बुकको भन्ने बित्तिकै हाम्रो एज अ होल बजेटको काम है ल, बजेटको भौतिक त्यो सबै यहाँ समराइज गरेर ल्याउनु, यो कलेक्ट गरेर।
हजुर, अगाडिको सालको हजुर हुन्छ, आएको छ।
त्यसमा केही न केही त आउँछ नि त नि, केही नआउने भन्ने त हुन्छ र? मर्मतै गरौँ त ल।
अब त्यसकै के कति छ हेरेर आउनु पऱ्यो है। यो डाटा आयो भने होइन, डाटामा गरौँ, त्यसपछि
के के लेख्यो भने चाहिँ
अरू
बोलाउनु त्यहाँ बोलाउनु
अर्को त्यो यो पेपरमा पनि हुन्छ, त्यहाँ काउन्टरमा त्यस्तो खालको डिजाइनहरू भनेको छ।
ल
म खाना खान लागेँ।
हस् हस्
सर ठ्याक्कै हामी तपाईँ नै आउनुभयो, यो केस एउटा लिएर आएको छ हामीले एउटा समाजको के हो त्यो जुन आएको छ नि ठग सहकारी भन्ने जुन कुरा भयो नि, अब डिस्ट्रिक्टको अध्यक्ष यहीँ छ होइन, उसको सहकारी हामी कहीँ केही पनि छैन।
के अरे के हो? हा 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 हा, कसले ठग भन्यो?
त्यहाँनिर हेर्नु के अरे फेसबुकमा अनि सरीमा हाम्रो राजेन्द्र
कसले लगायो त फेसबुक?
उसले राजेश खिम्ने फेरि उहाँले
के अरे राजेन्द्र सिंह हालेको अनि बिचराको हावामा त्यसै सहकार झन् धराशय नै बनाइदिनु आँट्यो क्या, मतलब केही नभएको न हाम्रो आर्थिक विकासमा कहीँ
हा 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 हा, त्यो तल तपाईँहरूले राजेश खिमदुङलाई भन्ने हो नि त, जो पनि कहाँ
मैले भने उसले
भन्ने त
मलाई भन्ने?
लेखिदियो, उसले पनि लेखिदियो सर।
होइन। यस्तो छ मेसर विकास समितिलाई नसोधिकन सहकारी विभागलाई
किन
उसले फेसबुकमा त्यो लेखी पनि दियो,
नसोधिकन धरान नगर्नु कसरी चाहिँ उसले आधिकारिक रूपले
यो त तपाईँले
यो यसरी लेखी पनि दियो, हेर्नु न।
त्यस्तो गर्यो?
उसले सुन्नु न, उसले के भन्छ कता भन्छ भने त ऊ अभियानमा छ होइन, त्यो उसको जिम्मेवारी त उसैले लिने हो नि त, कहाँ मैले लिने हो?
होइन लिने होइन, अब धरान नगर समितिले हामी धरान नगरपालिकाले त होइन होइन भन्ने होइन।
म त मेरो मुखबाट के निस्किन्छ त्यसको मात्रै जिम्मेवारी लिन्छु, किरणजीको त लिन्न म, उहाँको लिन्न होइन, मेरो मुखबाट जे निस्किन्छ त्यसको मात्रै जिम्मेवारी लिने
यो यस्तो छ मेयर साहब, यहाँ सुन्नु न, यो मेयर साहब यो यहाँ सुन्नु मेयर साहब, यसको के उजुरी बाजुरी त आएको छैन नि त यहाँ त धरान नगरपालिकामा उजुरी बाजुरी त केही छ भर्खर
त्यो सहरी मात्रै गर्नु।
किरणजी।
छैन सर, के यस्तो भयो कोपोमिसमा चाहिँ भएको छैन, सफ्टवेयरमा चाहिँ नहालिदिएपछि हामीले निष्क्रिय भएको भनेर
किन नभएको त कोको
एक वर्ष भयो, उसले चलाएको 2 वर्ष मात्रै भयो,
त्यसमा छैन सर। अब त्यो चाहिँ उहाँहरूको आन्तरिक कुरा हो, तर
एक वर्ष भयो, एक वर्ष
एक वर्ष
उहाँहरूको सदस्यले अहिलेसम्म चाहिँ यो दिएको छैन भनेर उजुरी चाहिँ केही परेको छैन सदस्य।
छैन, त्यस्तो केही पनि छैन, बजारमा पनि छैन। हामी अगाडिको अध्यक्षले सबै पुट गर्दैछ।
मेयर सर, त्यो मैले अनुरोध गरेको चाहिँ विषय के हो भने त्यो पनि भनेको लुना सहकारी हाम्रो हुँदै होइन, कसरी आयो त्यो चाहिँ अब जसले
लुना धरानकै होइन,
कहाँ
हाल्नुभयो त्यहाँ अघि प्रेस विज्ञप्ति कहाँ थियो नि सर?
त्यो त्यहाँ मैले फोटोकपी राखेको छु सर।
फोटोकपीमा त्यहाँ कहाँ देखाइदिनु कसरी राखेको उहाँले नै?
होइन, यो भन्दैछु त मैले, भानु चोकमा छाता चोकमा कसले के बोल्छ भन्ने कुराको सबै कुराको हामीले चाहिँ नि होइन के अरे निधि खुदी र आधिकारिकता हामी खोज्दैनौँ। हेर्नुहोस् होइन, त्यो जसले आवाज उठाउँदैछ नि उसलाई सोध्नु तपाईँले
अभियन्ताज्यूहरूले के
उहाँले सोधेको, उहाँले लेखिदिनु भयो फेरि पछि।
होइन,
अब सुरुमा चाहिँ उहाँले काम भयो।
न पत्रकार सहित होइन, उहाँले त पत्रकार राखेर मिडियामा भनिराख्नु भएको छ नि त, भनेपछि तपाईँले पनि पत्रकार राखेर सोध्नु न उहाँलाई।
अब अनि हामीले चाहिँ यहाँ के भनेको अब यहाँ त्यो समस्या सहजीकरण गर्दैन, हामी फेरि प्रेस मिट नै गर्छौँ भन्ने पक्षमा छौँ।
नगरपालिकामा केही उजुर बाजुर आएको छैन, यो संस्था त्यस्तो छैन भने त नगरपालिकाले प्रुभ गरिदिइसकेको छ, उनीहरू प्रेस मिट गर्ने हो कि उनीहरूले।
छैन भने ए भएपछि हामी प्रेस मिट गर्ने पक्षमा छौँ।
भोलि चाहिँ हामी सहकारी सबै मिटिङ पनि बस्दैछौँ होइन। एक दुईवटा सहकारी अब आधिकारिक रूपले आएको छैन, उनीहरू आफै अब नेता भइसक्यो।
सहकारी है।
कोपमिस सफ्टवेयरमा देखिनुहुन्न एउटा त्यो चाहिँ हो, तर ठगियो फिर्ता पाइएन भनेर सदममा कार्यालयमा उजुर बाजुर गर्नुभएको अवस्था चाहिँ छैन, त्यति मात्र।
मेरो खुसी हाम्रो चाहिँ किन त्यो चाहिँ हो। छैन छैन, मुसीको थाहा भएन त्यो।
तर नाम कसरी मुछिन गयो अभियन्ताज्यूहरूलाई
त्यो चाहिँ हाम्रो अहिले भानुचोकमा बस्दैछन् नि धरनामा, उहाँहरूलाई नै गएर सोध्नु आज होइन, आज सोध्नु तपाईँले कहाँ कसरी थाहा पाउनुभयो, के छ त प्रमाण भनेर
सोधेँ मेयर सर,
हो, तर उहाँहरूलाई बेग्लै परेको छ कि
सोध्नु न।
हामीलाई राजेश सरसँग बुझ्यौँ त्यो ग्रिन टीमा गएर भेटेर कुरा गरेपछि उहाँले लेखिदिनु भयो यो चाहिँ त्यस्तो हिनामिना भएको छैन भनेर फेसबुकमा प्रेसमा उहाँको उसबाट पोस्ट गरिदिनु भयो।
उजुरी
तर यो कसले गरिदिएको भन्दाखेरि स्थानीय सरकारबाट आएको भन्छ हामीलाई, तपाईँ बुझ्नुहोस् न भन्छ। त्योभन्दा बढी अहिले त मेरो फोन उठाउनु छोडिसक्नु भयो भन्छ।
स्थानीय सरकारबाट आएको, स्थानीय सरकारबाट कहाँ
छैन
छ यहाँबाट पनि दिएको छैन,
हामीले दिएकै छैनौँ हामीले।
तर यस्तो छ मेयर साहब, मैले कोपमिस सफ्टवेयरमा निष्क्रिय भएका डाटा चाहिँ 21वटा चाहिँ छन् है मेयर साहब, निष्क्रिय हो, त्यो चाहिँ हो सर।
हामीले पनि दिएको होइन। निस्किने चाहिँ भएको ठगेको त होइन नि त सर, ठगेको त होइन नि त,
ठगीको त परिभाषा त अदालतले गर्छ, जवाब निकाय त्यो बेग्लै छ नि त्यसको परिभाषा त, निष्क्रिय अवस्थामा चाहिँ छन् है सर।
निष्क्रिय अवस्था
ठिक छ, उहाँसँग जाउँ कि
मैले अभिलेखमा राख्नु भनेको छु, अभिलेखमा तपाईँको कुरा राख्छु है।
हो हुन्छ, म खाना
आवश्यक परे त्यो तल के अरे उसमा बस्नेहरूसँग तपाईँले गएर भन्नु, हामीलाई
मैले भनिसकेँ, गरिदिनुहोस् भनिसकेँ तपाईँ।
म आउँछु, म हेर्नु। त्यो बाँदरवालाले तपाईँलाई भेट्नु भएको होइन, अस्ति कुरा तपाईँसँग भएको छ र मलाई फोन
गर्नु त गरेछ गरेछ गरेछ, भेट्नुपर्छ ल।
त्यसलाई म आइहालेँ।
ल कति हो त त्यति त छैन
के अरे आएको मान्छेलाई लोन गरेर के ठिकै त्यो 3 लाख काम सुरु बनाइराखेको छु म।
साह्रो ढिलो हुन्छ नि हाम्रो काम, फेरि एक्स्ट्रा गीत गाइराख्नु पर्छ यहाँ। यो ओके, उसबाट म लगाउँछु नि त ल। कतिको यो?
दिल्लीमा
हो, यसो गरौँ न ल। छ त्यहाँ त्यो पार्टी छ। यो के हो?
यो पनि त्यही सम्झना भएको
यो त थोरै छैन। ओके, अरू त्यति होइन त? ओके ओके, म यता सेवागृहको एउटा हेरिहाल्छु ल, बस्नु त एकछिन। ल ल्याउनु त के छ के छ के हो?
के हस्
बस्नु। पीडित भयो, हामी जत्तिकै पीडित रहेछ, हामी पनि पीडितै छौँ त हौ, के गर्ने होला?
अब भरे लाग्नु भन्ने हुन्छ सर।
ओके ओके, खोइ त यसो बिरामीको केहीहरू पनि यसो भइदिए त हुन्थ्यो,
ए सर, त्यो
डकुमेन्ट्स है, सपोर्टिङ डकुमेन्ट्स भइदिए त हुन्थ्यो।
डकुमेन्ट्सहरू चाहिँ हाम्रो सुदर्शन सरले हेर्नुभयो र यो फोटोकपी मात्रै
अच्छा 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 अच्छा,
सबै हेर्नुभयो उहाँहरूले, हाम्रो सुदर्शन सरले गरिदिनु भएको छ।
ल लिनु, लेखमा जानु।
हवस्।
ल मैले गर्न सक्ने त्यति नै हो, नियमले मलाई सुरजी के छ?
ए हवस्, हुन्छ सर, हवस्।
के हो त्यो? के हो? सडक बोर्डको ल्याउँ ल।
अब दुईजना ठेक्का अनि मैले चाहिँ के
ओके, हामी सही गर्ने भयो नि त।
अनि अब मैले के भने भने सडक बोर्डको कार्यक्रम सुरु भएर नगर्दा जे जस्तो सन्तुलन हुन्छ त्यसलाई ठेक्कामै बढी सन्तुलन हुने
अँ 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 ल ल, सबै
यहाँ हामी
सुरज सुरज सर, त्यो मेरो थोरै काम
कुरा ठिक छैन त? ओके, त्यो हामीले भने जति नै होइन त?
हजुर हजुर, त्यहाँ लेखाएको छ त्यो 2 करोड 91 लाख सडक बोर्डको अनुसार।
2 करोड 91। ओके, ल भयो, यति हो।
हजुर हजुर,
ओके, गुड गुड गुड।
सर यो
त्यो विष्णु चोकदेखि उतासम्म नाप्दै चाहिँ गरौँ न त। ल, डिपिआरै मात्रै बनाउँदै बस्दा पनि हुने रहेछ होइन?
हुन्छ। हजुर।
सर
दाजु बस।
सर त्यो बाटोको बारेमा सर सबै डकुमेन्टहरू ल्याएको छु सर मैले।
के भयो?
अनि मसँग अलिकति काम गर्न अलिक नसक्ने भएर उहाँलाई पनि मैले
बेलामा काम गर्नेलाई,
उत्कृष्ट निर्माण व्यवसाय।
बेलामा काम गर्ने मान्छे हो नि त। अनि तपाईँको चाहिँ के भयो त हौ? के भयो त्यसको?
अलिक समस्या भएको छ।
हो, बिजी छु भन्नु न। हा हा हा। अनि तपाईँहरूको उसमा आएको थिएँ नि म रमाइ। लु तपाईँहरूको यो त्यसको लिएर आउनु, घर नम्बरको लिएर आउनु। ल, तपाईँको के छ? चस्मा लाउने हाम्रो म्यामको
मेरो दुईटा
यहाँ राख्नु। के को निवेदन यो? के हो?
बाटो वडा नम्बर डोजर
बाटो बनाउनु पर्ने? अब बाटो त
यो सुमनटार जाने बाटो चाहिँ 5मा पर्छ कि, 5मा पर्छ।
बस्नुपर्छ, बस्नुपर्छ।
त्यसलाई चाहिँ अलिकति डाउन पार्नुपर्ने छ। त्यसलाई चाहिँ अलि 5मा चाहिँ डोजर लाउने उयो अलिकति नदिने कुरो छ।
डोजर लगाउनुपर्छ, लगाउनुपर्छ। लु लगाउनुपर्छ, डोजर चाहिँ लगाउनुपर्छ, डोजर चाहिँ लगाउनुपर्छ।
अनि त्यसले गर्दा तपाईँले यहाँ
भएको सो रकमबाट योजना सञ्चालन गर्नका लागि।
अनि एउटा छ सर, यो एउटा नमुना कृषकबाट यसो
ओके, नमुना कृषक। ओके,
कृषकको यसो ट्र्याक्टर पाइन्छ भनेर चाहिएको आवश्यक।
ट्र्याक्टर पाउँछ, पाउनु त, तर त्यही हो, अब यसपालि चाहिँ अलिकति समस्या हुन्छ कि जस्तो जस्तो छ।
हामीलाई अत्यन्त आवश्यक परेको।
के गर्ने होला हो, के गर्ने होला?
ल भन्नुहोस्, तपाईँको के थियो? तपाईँको के थियो? चस्मा लाउने के अरे म्यामको के थियो?
ए चस्मा लाउनेको साथी।
एकछिन
एउटा निवेदन लिएर आएको छु।
यहाँ भेटौँ मेरोमा आइहाल्नु। के हो अरे?
यहाँ एउटा निवेदन पठाउनु भएको छ दाइले, अनि त्यो चाहिँ मेरो साथीलाई बुझाइदिनु।
अच्छा, कसले किन के लेखेको रहेछ त? विद्यालयहरूमा के लेखेको छ त यहाँ? के लेख्नु भएको रहेछ? त्यति समयावधिमा गर्न सकिन्छ। मूलत मनको चञ्चलता कमी गर्न गरी एक चित्त हुनाले होसपन बढ्ने, शान्त। ठिक छ, यो गर्न भ्याउँछ के त? मेडिटेसन गर्नलाई नि राम्रो छ, राम्रो त, तर खै विषयवस्तु धेरै भएकोले यति किताब बोक्नुपर्छ होइन?
हजुर, उहाँहरूले नै के गर्नुहुन्छ होला।
यतातिर उता हो।
हजुर।
शिक्षा सम्झना मादेन भनेको को हो?
म नै हो सर।
तपाईँ नै हो?
हजुर।
अनि के हो त यो विषय? तपाईँको नाम छ त, लु भन्नु त, ठ्याक्कै पारेर, चिटिकै पारेर भन्नु त।
मलाई चाहिँ यहाँनिर उहाँहरूले मलाई पठाउनु भएको मात्रै हो। सम्बन्धित व्यक्ति चाहिँ उहाँ यो जुन अर्जुन लिम्बू हुनुहुन्छ, उहाँ सबै त्यहाँ छ।
मैले बुझेँ, अर्जुन लिम्बू अहिले अल्डरसटमा हुनुहुँदो रहेछ युकेमा।
हजुर, उहाँलाई नै कन्ट्याक्ट गरेर
बस।
बुझ्न सकिन्छ। अनि केही त्यस्तो भयो भने चाहिँ म चाहिँ यहीँ छु, इमर्जेन्सी केही मेसेजहरू ल्याउन सक्छु भनेर चाहिँ त्यहाँ मेरो पनि नाम अनि डाइरेक्ट उहाँलाई सम्पर्क गर्नुहोस्।
ए ठिक छ, त्यो कार्यक्रम गर्नुपर्ने
हजुर।
अनि राख्न मद्दत गर्ने हुनाले धरानको महानगरपालिका विविध कार्यक्रम लागू गर्नका लागि आवश्यक पहल। ठिक छ, पहल त हामी गर्छौँ, राम्रो होस् भन्ने। पर्सीको लागि श्रमदानमा रेडी भइराख्नु है सबैजना त्यहाँ।
अब मेरो साथ अब जाँदा हुन्छ मेरो, एकछिन वेट गर्नुपर्छ कि जानु हुन्छ?
हजुर, यो पर्खिनु न एकछिन, यहाँ म पर्खिहाल्छु नि ल।
हजुर। ए हस्,
हुन्छ, मैले लेखिदिइसकेको छु, शिक्षा महाशाखामा दिनुहोस्। तर अब तपाईँले अलिकति सुदर्शन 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 ल, यो के अरे, यो एउटा शिक्षा, यो उहाँले शिक्षामा पुऱ्याउनुहुन्छ, यो कपी गरेर राखिराख्नु, प्रायोरिटीमा पर्छ, फलोअप गर्नु ल, उहाँसँग फलोअप गर्नु है, फलोअप गर्नु
अब जाँदा हुन्छ है।
है। शिक्षामा दिनुहोस्, मैले ऊ भनिदिएको छु, ऊ हाम्रो भाइले फलोअप गर्छ तपाईँलाई ल है।
हस्, धन्यवाद मेयर sir.
हस्, thank you, thank you. आउनुभयो हजुर यसकै लागि, घर नम्बरको लागि? ओके, केही छैन। तपाईँ
मेरो पनि हो त्यस्तै समस्या पऱ्यो।
बस्नु बस्नु हजुर, त्यहीँ बस्नु, कागज छ भने ल्याउँ, नत्र त्यहीँ बसेर कुरा गरौँ।
यहाँ मैले तपाईँको त्यहाँ बसोबास गरेको 25-30 वर्ष भइसक्यो होइन। अहिले आएर तपाईँको नक्सा र धनी पूर्जा छ भन्दै त्यहाँ सहकारीको मान्छे आइरहेको छ। अनि हो त्यही भएर मैले त्यहाँ
के पो गर्ने होला?
सहकारीमा गएर हेर्दा उहाँहरूकै धनी पूर्जा उहाँहरूकै नाममा रहेछ। अनि के गर्नु सर यसको लागि हजुरसँग सल्लाह लिन आएको नि त। अब त्यहाँ 25-30 वर्ष भइसक्यो बसोबास भएको, अहिले आएर उहाँहरूले नक्सा ल्याएर यो हाम्रो जग्गा हो यताउति भन्नुहुँदैछ।
बस्नु हो
हजुर।
त बसिराख्नु।
अनि त्यहाँ निचोड गर्नु आएको आएको छ कि तपाईँको मेयर सर,
निचोड
न्यु खोज्नु।
निचोड कहाँ गयो जानुभएको थियो तपाईँ अहिलेसम्म चाहिँ?
र त्यो सहकारीमा चाहिँ तपाईँले हजुर सहकारीमा राखेर लोन खाइसकेको रहेछ।
सहकारी? ए ए अँ
अनि तिर्नु सकेको छैन, तपाईँहरूले तिर्नुहोस्, म तपाईँहरूको नाममा पास गरिदिन्छु भन्छ।
अँ
16 लाख पुगिसकेको रहेछ उहाँहरूको। त्यो चाहिँ तिर्नुहोस् अनि तपाईँहरूको नाम सारी गरिदिन्छु भन्छ।
खै पो त हौ, के गर्नु त अब, बसिराख्नुहोस्, के गर्नु त अब। 20-25 वर्ष भयो भन्नुहुन्छ, वर्षै भयो त,
हजुरलाई अघि बिहान हाम्रो हजुर भइसक्यो।
त्यत्रो भयो है। के गर्ने, कहाँ जानुभएको थियो त्यो मान्छे पहिला?
खोइ विदेश गएको थिएँ भन्नुहुन्छ।
25 वर्षसम्म विदेश जानुभयो।
75 सालमा राख्नुभएको रहेछ त्यो।
ए ठिकै छ, बसिराख्नुहोस्, पछि केस आयो भने हेर्छु नि म ल।
हजुर। केही हो त्यस्तो त हुँदैन होला नि सर।
अब केसै भन्न सकिँदैन, अब अर्काको के हो कता हो कहाँ हो हेर्छु म, केस आउँछ होला यहाँ घुम्दै फिर्दै है।
त्यहाँ एक टोललाई उहाँले पनि फोन गरेर भन्नुभयो होला। त्यो तपाईँको यो रिसोर्टमा आएको।
कहाँ, कुन टोल, कुन टोल? रिसोर्टमा आएको।
हजुर
अच्छा, अर्को जग्गा भनेर आएको छ।
हजुर। र हो त्यत्तिकै दाबी गर्ने मान्छेहरू यत्तिकै आइरहेको छ सर।
केही
तपाईँको पहिला चाहिँ नक्सा लिएर आएन, अहिले चाहिँ मान्छेको बसोबास जम्मै भइसक्यो। हामीले तपाईँको ड्रेन पनि बनाइसक्यो, पानी बिजुली पनि भइसक्यो, अहिले आएर त
रिसोर्टमा हो तल बरबुकल छेउछाउ, बरबुकल चोक छेउछाउ
हजुर हजुर हजुर
है।
हजुर।
यहाँ आउनुहुन्छ, यहाँ आइसकेपछि कुरा हुने हो है, केही हुँदैन, बसिरहनु, ढुक्कै बस्नुहोस्। हुन्छ ल, यहाँ छेउमै छ है, ढुक्कै बसिराख्नुहोस्, केही हुँदैन। ल नम्बर पायो?
नम्बर चाहिँ पाएको छैन सर।
पाएको छैन?
त्यो अस्ति नै यहाँ भइसकेको छ हाम्रो।
नम्बर नम्बर पाइहाल्नुहुन्छ।
अनि हजुरले नि एउटा त्यो निवेदन लेखेर पठाउनु भएको रहेछ, तपाईँहरूलाई हामी घर नम्बर त दिन्छौँ तर यो कागजमा चाहिँ तपाईँहरूको साइन चाहिन्छ, उहाँहरू मालिक आइहाल्यो भने तपाईँहरू उठेर जान सक्नुहुन्छ भनेर हो। त्यस्तो नगरपालिकाले।
कागज
हजुर हजुर।
एउटा ठुलो कुरो होइन। ल
अनि हो त्यो भएर हाम्रो खोज्नु हुँदै थियो र।
ठिक छ, म बुझाइहाल्छु तपाईँहरूलाई, केही हुँदैन है, त्यस्तो कुरा छैन केही पनि। ल
ए हस् हुन्छ सर। कि मैले चाहिँ भनेको हजुरले मेयर साहबले नि त्यो जग्गा धनीसँग बरुभन्दा केही।
त्यही त जग्गा धनी यहाँ आउँछ है होइन, अनि 20-25 वर्षसम्म कहाँ गएको, आफ्नो जग्गालाई हेर्नुपर्छ होइन।
हजुर हजुर।
अनि तपाईँको चाहिँ उहाँहरूले नचाहे।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.